हेलो, नमस्ते, सेवान्नी सबैजनालाई है। र आज म चाहिँ घरमै छु है। घरको काम धन्दा गर्दा गर्दा हत्तु हैरान भइरहेछ है। र हाम्रो चाहिँ अहिले सुँगुरहरू पनि सबै बेचिसकेको छु। मसिनो पाठाहरू ल्याएको छु। यी हेर्नुहोस् है, यी यो छ, यो दुईवटा छ हो। मसिनो पाठाहरू ल्याएको छु। अन्त यहाँ मौरी पनि छ, यी फटाफट काम गर्दैछ मौरीले हो। र म यहाँ माथि पनि देखाइदिन्छु है तपाईँहरूलाई। यहाँ पनि छ दुईवटा मसिनो मसिनो हो। हेर्नुहोस् है, यो चाहिँ खत्तम रहेछ यो पाठा सुँगुर। यो चाहिँ राम्रो खालको छैन रहेछ है। र राम्रो खालको चाहिँ यहाँ तलको चाहिँ राम्रो छ है अलिक पाठाहरू। यहाँको चाहिँ राम्रो छैन रहेछ। र म चाहिँ अहिले घाम तापे तापेर तपाईँहरूको माझमा ल्याउने भिडियो बनाउँदैछु युट्युबमा। सबैजनाले भिडियो हेरेर लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु है। र यहाँ हेर्नुहोस् है, सुँगुरलाई यस्तो पकाउनुपर्छ खाना हो। चामल पकाएर अन्त चामलसँग फिट्दै दिनुपर्छ के केहरू। र मैले चाहिँ यहाँ के के बनाएको छु भने अहिले चाहिँ मौरीको सिजन छ, मौरी आउने सिजन छ कि, त्यसले गर्दाखेरि ढुँडहरू तयारी बनाउँदैछु। यहाँ हेर्नुहोस् है, यहाँ एउटा ढुँड बनाइरहेको छु है। र यहाँ पनि छ माथि, यहाँ माथि पनि छ एउटा हो ढुँड, दुईवटा रेडी भइरहेछ ढुँड चाहिँ। र अब यो ढुँड सुकेको छैन है, चिसै छ, त्यसले गर्दाखेरि टाइम लाग्छ, भोलि पर्सि 2-3 दिन लाग्छ होला। सुकेपछि चाहिँ मौरी एउटा घुम्दै आयो भने पक्रेर हाल्नुपर्छ त्यहाँ। पक्रेर हालेपछि चाहिँ त्यसले नै ल्याउँछ मौरी। यहाँ हेर्नुहोस् ल, तपाईँहरूलाई इस्कुस देखाइदिन्छु हाम्रोमा फलेको। यहाँ हेर्नुहोस् न, इस्कुस फलेको हो। अनि यहाँ पनि चाहिँ हो, एकदम मजाको फलिरहेछ यो दुईवटा। यस्तो छ हो हाम्रो घरको प्लान्टहरू चाहिँ तपाईँहरूलाई देखाइदिन्छु है, कस्तो मनपर्छ कि पर्दैन है। यहाँ हेर्नुहोस् है प्लान्टहरू, हाम्रो घरको प्लान्ट चाहिँ यो चाहिँ सबैलाई देखाइदिन्छु है। प्लान्टहरू चाहिँ यस्तो यस्तो छ। यहाँ हेर्नुहोस्, टक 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 राखेको यस्तोहरू छ। अनि यहाँ यस्तोहरू छ है। हाम्रो यो ठाडो बाटो हो, उकालो उकालै उकालो छ। र यस्तै छ हाम्रो घरको फुलहरू, प्लान्टहरू चाहिँ तपाईँहरूलाई मनपर्छ कि पर्दैन। यहाँ हेर्नुहोस्, स्नेक प्लान्ट भन्दो रहेछ यसलाई चाहिँ, स्नेक प्लान्ट। यो चाहिँ घरभित्र राख्नुपर्छ अरे है। घरभित्र राख्यो भने चाहिँ यसले खै के गर्छ भन्दै थियो, सुनेको थिएँ है। यसले पनि फुल्दो रहेछ नि, हेर्नुहोस् न, यसले पनि फुलेको, यो यस्तो फुल्दो रहेछ हो, फुल्दो रहेछ यसले। र यस्तो छ यी, यहाँ फुल फुलिरहेको छ हो, पहेँलो, सेतो, कलर कलरको छ, तिन खालको छ यो खालको कलर यहाँ हो, यो सेतो। यहाँ पनि छ स्नेक प्लान्ट, स्नेक प्लान्ट भन्छ यसलाई, यसलाई के भन्छ जान्दिनँ नाम मैले। हाम्रो हावा खाने घर चाहिँ यस्तो छ। अनि मैले टिपेको अस्ति अमला, अमलाको चाहिँ यसरी काटेर सुकाउनुपर्छ। हेर्नुहोस् है, यसरी काटेर सुकाएर चाहिँ भोलि पर्सि खानुपर्छ। यो चाहिँ भोलि पर्सि चाहिँ सुपारी जस्तो कुटुक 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 दामी हुन्छ, खानुपर्छ हो। र पर पनि थियो, कता राखेको छ, सुकाइरहेको छ, थुप्रो छ। अन्त यहाँ फर्सीको बियाँ पनि सुकाइरहेको छ। यी अचार खानुपर्छ यसको चाहिँ हो, अचार दामी हुन्छ। र यो चाहिँ सोप हो, सोप कुखुराको मासुसँग खानुपर्छ। स्नेक प्लान्ट यहाँ पनि छ मसिनो दुईवटा। यस्तो छ हाम्रोतिर चाहिँ घरमा चाहिँ, होइन गाइस, यस्तै छ हाम्रो चाहिँ हेर्नुहोस् है, घाम लागेर तिरिरी भइरहेछ, कस्तो मजाको भइरहेछ। जाडो महिनामा तातो पनि हुन्छ घामले, घामै मिठो लाग्छ। जाडो महिनामा घामै प्यारो, शीतलमा बस्दा पनि जाडो हुन्छ, अन्त घाममा बस्यो हो। यो चाहिँ तित्तिरीको रुख है, तपाईँलाई थाहा छ कि छैन? यो तित्तिरी ऊ माथि चाहिँ पुरा फलिरहेछ, यो तित्तिरीको रुख हो। र गाइसहरूलाई यति देखाउनु थियो है। भिडियो कस्तो लाग्छ है, लाइक, सेयर, कमेन्ट गर्न, सब्सक्राइब गर्न नभुलिदिनु होला भन्न चाहन्छु सबैजनाले। सबैजनालाई यही अनुरोध छ मेरोबाट। सबैजनालाई धन्यवाद भन्न चाहन्छु। भिडियो यहीँ राख्न चाहन्छु ल सबैजनालाई।